नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म पिएन ओझा। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटबाट। बिमस्टेकको चौथो शिखर सम्मेलनका क्रममा नेपाल र भारतबीच दुईवटा सम्झौता हुने परराष्ट्र मन्त्री प्रदीप गेवालीको भनाई। विधान परिमार्जनका लागि पार्टीका सबै भातृ सङ्गठन, जिल्ला सभापति र बुद्धिजीवीसँग सुझाव सङ्कलन गर्ने काङ्ग्रेसको निर्णय। महिला हिंसामा संलग्नलाई कडाभन्दा कडा कारबाही हुनुपर्ने सांसदहरूको माग। निर्मला पन्तको बलात्कार र हत्याको घटनाको छानबिन गर्न नसकेपछि हिंसा भट्केको भन्दै सरकारले कञ्चनपुरका एसपी र सिडिओ परिवर्तन गर्यो। उच्चस्तरीय छानबिन समिति कञ्चनपुरमा। र राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको कार्यविधि पारित। अब समाचार विस्तारमा। बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेकको चौथो शिखर सम्मेलनका क्रममा नेपाल र भारतबीच दुई सम्झौता हुने भएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले शुक्रबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउँदा रेल लाइन र ब्लक कार्गो सम्बन्धी सम्झौतामा हस्ताक्षर हुने जानकारी दिनुभयो। त्यस्तै मोदी आउँदा भारतीय सहयोगमा निर्माण भएको पशुपति स्थित धर्मशाला पनि उद्घाटन र हस्तान्तरण हुने कार्यक्रम छ। पत्रकार सम्मेलनमा मन्त्री गेवालीले बिमस्टेकको सबै तयारी पूरा भएको पनि जानकारी दिनुभयो। बैठकको तयारीका लागि 12 गते विदेश मामिला सचिवहरूको बैठक हुने र 13 गते विदेश मामिला मन्त्रीहरूको बैठक बस्ने मन्त्री गेवालीले जानकारी दिनुभयो। दुई बैठकले बिमस्टेक बैठकमा एजेन्डा र छलफलका विषयहरूलाई अन्तिम रूप दिने कार्यक्रम रहेको परराष्ट्र मन्त्री गेवालीले बताउनुभयो। बैठकका क्रममा कनेक्टिभिटी, गरिबी निवारण, व्यापार र लगानी, जलविद्युत र जलवायु परिवर्तन सम्बन्धी एजेन्डामा छलफल हुने बताइएको छ। बिमस्टेक सदस्य राष्ट्रहरू बीचको महत्त्वपूर्ण विषय लगायत बुद्धिस्ट सर्किट बनाउने विषयमा नेपालले विशेष जोड दिने उहाँले जानकारी दिनुभयो।
बिमस्टेक चार्टर नभएको कारणले अलिअलि यसको युनिकनेस के हो, यसको फोकस के हो, यसको प्रायोरिटी के हो, इभन यसको जस्टिफिकेसनै के हो भन्ने बारेमा पनि केही बेला बेला प्रश्नहरू उठ्छन्, विभिन्न ढङ्गका तुलनाहरू पनि हुन्छन्। त्यसबाट नेपालले यसपछि बिमस्टेक चार्टर चाहिन्छ भनेर प्रस्ताव गरेको छ। काठमाडौँ डिक्लेरेसनमा अब हामी चार्टर बनाउँछौँ भन्ने कुरा पर्छ। त्यसपछि त्यो एउटा सानो मेकानिजम बनाएर।
बैठकमा बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, श्रीलङ्काका राष्ट्रपति मैत्रीपाला सिरिसेना, थाइल्यान्डका प्रधानमन्त्री प्रायुत ओचा, म्यानमारका प्रधानमन्त्री विन मिन्ट, भुटानका अन्तरिम मन्त्री परिषदका अध्यक्ष छिरिङ तोब्गे सहभागी हुनेछन्। 4 वर्ष अघिबाट अध्यक्ष भएको नेपाल आयोजक राष्ट्र हो। नेपाली काङ्ग्रेसको विधान संशोधन मस्यौदा समितिले पार्टी विधान परिमार्जनका लागि पार्टीका सबै भातृ सङ्गठन, जिल्ला सभापति र बुद्धिजीवीसँग सुझाव सङ्कलन गर्ने भएको छ।
काङ्ग्रेस पार्टी कार्यालय सानेपामा शुक्रबार बसेको समितिको पहिलो बैठकले विभिन्न तहमा सुझाव सङ्कलन गर्ने र सङ्कलित सुझावलाई समेत ध्यानमा राखेर विधान परिमार्जन गर्ने निर्णय गरेको हो। बैठकमा बदलिँदो संरचना अनुसार पार्टीको स्थानीय, क्षेत्र र केन्द्रीय स्तरमा गठन गरिने साङ्गठनिक ढाँचाको बारेमा पनि छलफल भएको काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। नेपाली काङ्ग्रेसले लामो विवादपछि बिहिबार मात्र विधान मस्यौदा समिति गठन गरेको थियो। समिति संयोजक पूर्णबहादुर खड्काको अध्यक्षतामा बसेको बैठकले समितिको सदस्य सचिवमा पार्टी केन्द्रीय कार्यालयका सूचना अधिकारी केशव रिजाललाई जिम्मेवारी दिने निर्णय पनि गरेको प्रवक्ता शर्माले जानकारी दिनुभयो।
र यो बैठकले छोटो समयमै विधान निर्माण गर्ने गरी आफूलाई अगाडि बढाउने सन्दर्भमा सबैले धारणाहरू राख्नुभयो। बैठकले यसको सदस्य सचिवमा पार्टी केन्द्रीय कार्यालयका सचिव, हाम्रो पार्टीको सूचना अधिकारी केशव रिजाललाई समितिको सदस्य सचिवको रूपमा जिम्मेवारी पनि सुम्पियो।
काङ्ग्रेसको विधान संशोधन मस्यौदा समितिमा पार्टी महामन्त्री पूर्णबहादुर खड्का र सदस्यहरूमा डाक्टर मिनेन्द्र रिजाल, फर्मुल्लाह मन्सुर, मानबहादुर विश्वकर्मा, दिलेन्द्र प्रसाद बडु, महालक्ष्मी उपाध्याय, आनन्द प्रसाद ढुङ्गाना, नवीन्द्र राज जोशी, सीता गुरुङ, प्रदीप पौडेल र रमेश लेखक हुनुहुन्छ।
सांसदहरूले महिला हिंसामा संलग्नलाई कडाभन्दा कडा कारबाही गर्नुपर्ने माग गरेका छन्।
प्रतिनिधि सभाको शुक्रबारको बैठकमा महिला हिंसा विरुद्ध सदनमा प्रस्तुत भएको संकल्प प्रस्तावमाथि उनीहरूले समृद्धिको पहिलो आधार हिंसामुक्त समाज भन्ने विषयलाई प्रमुख प्राथमिकतामा राख्नुपर्ने जोड समेत दिएका छन्। महिलालाई दोस्रो दर्जाको नागरिकको रूपमा हेरिएको र उपभोग्य साधनको रूपमा मात्रै लिएका कारण हिंसा बढेकोले कानुनी एवं व्यवहारिक रूपमा नै समस्याको समाधान गर्नुपर्ने उनीहरूको भनाइ छ।
छलफलमा भाग लिँदै सांसद पुष्पा भूषालले महिला हिंसा एवं बालबालिका माथिको अपराध पछिल्लो दिनमा बढ्दै गएकाले त्यसलाई अन्त्य गर्न संकल्प प्रस्ताव महत्त्वपूर्ण भएको बताउनुभयो।
यतातिर आउँदै गर्दा 3 वर्षमा लगभग 3005वटा त उजुरीहरू आएको छ। त्यसमा सबभन्दा बढी रेपका मुद्दाहरू आएका छन्। यी त रिकर्डेड कुराहरू मात्रै हुन्। त्यस्तै किसिमबाट 73-74 साल यता आउँदै जाँदाखेरि 1130वटा उजुरी आएको छ। त्यसमा 535 त बलात्कारका मुद्दाहरू नै दर्ज भएको छ। तर पनि राज्य संवेदनशील भएर त्यसको कार्यान्वयन पक्ष गम्भीरतापूर्वक अगाडि बढाएको हामीले महसुस गरेका छैनौँ।
सांसद यशोदा गुरुङले महिला हिंसा विरुद्ध पर्याप्त कानुन भए पनि कार्यान्वयन पक्ष फितलो हुँदा महिला बालबालिका पीडित हुनु परेको यथार्थ प्रस्तुत गर्नुभयो।
सदियौंदेखि महिलाहरू हिंसाको शिकार बन्दै आइरहेको कुरा हामीले स्वीकार गरेका छौँ र हाम्रा संविधानहरू, ऐनहरू सबै ठाउँमा महिला हिंसाका विरुद्धमा महिलाहरूलाई समानताको अधिकार उपभोग गर्ने स्थितिमा ल्याउनको लागि हामीले धेरै ठाउँमा धेरै उल्लेख गरेका छौँ। संविधानकै कुरा गर्ने हो भने प्रस्तावनादेखि लिएर थुप्रै धारा उपधाराहरूमा महिलाहरूलाई समानताको स्थितिमा ल्याउन, हिंसामुक्त जीवन प्रदान गर्ने स्थितिमा ल्याउनको लागि धेरै कुराहरू लेखिएका छन्।
सांसद राधाकुमारी गेवालीले महिला हिंसा विरुद्ध कारवाही गर्ने पूर्ण अख्तियारी सहित 24 घण्टा सञ्चालन हुने विशेष संयन्त्र बनाउन माग गर्दै नाबालिगमाथि बलात्कार गर्नेलाई मृत्युदण्ड दिनुपर्ने माग गर्नुभयो।
केन्द्रले सूचना प्राप्त गर्न साथ महिला हिंसाका विरुद्धमा सबै प्रकारका पाइलाहरू चाल्न सकोस् र मेरो अर्को प्रस्ताव भनेको मृत्युदण्डको व्यवस्था गर्नुपर्छ।
त्यसअघि संकल्प प्रस्ताव प्रस्तुत गर्दै सांसद बिन्दा पाण्डेले समृद्धिको पहिलो आधारका रूपमा हिंसामुक्त समाज निर्माण गर्न विद्यालय तहका पाठ्यक्रममा महिला हिंसा विरुद्धको विषय समावेश गर्न आवश्यक रहेको बताउनुभयो।
हिंसा विरुद्ध राज्यको कानुन र प्रतिबद्धताको बारेमा आम नागरिकलाई जानकारी गराउनुका साथै हिंसामुक्त समाज निर्माणको अभियानमा सरकारकै अगुवाई र समन्वयमा सबै तहका जनप्रतिनिधि र आम नागरिक समेतलाई एकीकृत रूपमा परिचालन गर्न सक्दा छोटो अवधिको राष्ट्रव्यापी जागरण अभियानले पनि प्रभावकारी नतिजा निस्कने कुरामा ध्यान दिन जरुरी छ।
त्यस्तै सांसद निरुदेवी पाल र नम्रा सिल्वाले रूढिवादी समाज रहँदासम्म महिला हिंसा घट्न सक्दैन भन्ने दोषीलाई सर्वस्व सहितको जन्मकैदको व्यवस्था गर्न माग गर्नुभयो। संकल्प प्रस्तावमा नेपालको संविधान बमोजिम नेपाल पक्ष राष्ट्र भएको महिलामाथि हुने सबै प्रकारका विभेद विरुद्धको महासन्धि लगायत अन्तर्राष्ट्रिय अभिसन्धिले शारीरिक, मानसिक, यौनजन्य, मनोवैज्ञानिक एवं अन्य कुनै पनि प्रकारको महिला हिंसा अन्त्य गर्न माग गरिएको छ। सांसद बिन्दा पाण्डे, कृष्णभक्त पोखरेलले, निरु पाल, मैना कुमारी भण्डारी लगायत 22 सांसदले उक्त प्रस्ताव दर्ता गराउनु भएको थियो।
वन्डर्स नेपालले काठमाडौँ स्थित कमलादीमा स्काइवाक टावरको निर्माण गर्ने भएको छ। स्काइवाक टावर चाइना, क्यानाडा र युएसए लगायतका देशमा अत्यन्तै सफल मानिएकोले नेपालमा पनि यसको निर्माण गर्ने अभियानमा जुटेको संस्थाले बताएको छ। यसै सम्बन्धमा शुक्रबार रिपोर्टर्स क्लबमा आयोजित कार्यक्रममा प्रेस विज्ञप्ति जारी गर्दै संस्थाका अध्यक्ष आकर्षण पोखरेलले वन्डर्स नेपालले नेपालमा पहिलो पटक स्काइवाकको परिकल्पना गरेको र यसका लागि आफूले अन्तर्राष्ट्रिय स्तरका विज्ञसँग पनि छलफल गरेको बताउँदै प्राकृतिक रूपमा सुन्दर देशमा मानव निर्मित चिज पनि बनाउन सक्ने उद्देश्यले स्काइवाक टावरको परिकल्पना गरेको बताउनुभयो।
नेपाल भन्ने बित्तिकै प्राकृतिक सुन्दरताले चाहिँ सबै चिज भएको देश छ। एउटा विदेशी आयो भने उसले प्रकृतिले दिएका चिज, नदी नाला, यहाँको ताल तलैया, हिमालहरू हेर्छ भने मानव निर्मित चिज पनि केही बनाउन सक्छौँ हामी नेपालीले, त्यो पोटेन्सियल राख्न सक्छौँ भन्ने हिसाबले हामीले स्काइवाकको परिकल्पना गऱ्यौँ। र स्काइवाक अहिलेको अवस्थामा हामीले नेपालमा जुन परिकल्पना गरेको छौँ, जुन बनाउन लागिरहेको छौँ, त्यो दक्षिण एसियाकै पहिलो स्काइवाक हुनेछ। र आज हामी हरेक चिजमा चाहिँ अरू राष्ट्रसँग चाहिँ परनिर्भर छौँ हरेक चिजमा भने कम्तीमा एउटा यस्तो चिज बनाऊँ जुन चिज आज इन्डियामा छैन, जसले हामीले इन्डियाका चाहिँ करोडौँ चाहिँ मान्छेलाई चाहिँ नेपालमा स्काइवाक छ अरे भनेर त्यहाँ आउने वातावरण बनाउन सकियो हामीले। सँगसँगै सार्क मुलुकमा अरू मान्छेलाई चाहिँ चाइना जानुभन्दा उनीहरूलाई नेपाल आउन सहज छ। त्यो दृष्टिकोणबाट चाहिँ नेपालमा स्काइवाकको अब आवश्यकता छ र यो चिज हामीले बनाउन सक्छौँ भन्ने दृढ सङ्कल्पका साथ हामी वन्डर्स नेपाल अहिले लागिरहेका छौँ।
नेपालमा निर्माण हुन लागेको स्काइवाक टावर दक्षिण एसियाकै पहिलो हो। वन्डर्स नेपालले उक्त स्काइवाक टावर निर्माण 3 वर्षभित्र गरिसक्ने प्रतिबद्धता जनाएको छ।
यसैगरी वन्डर्स नेपालका संस्थापक सदस्य राजेन्द्र थपलियाले प्रधानमन्त्रीको समृद्ध नेपाल सुखी नेपाल अभियानमा नेपाललाई विश्वमा चिनाउन यो कार्यको थालनी गरेको बताउनुभयो।
नेपालमा प्रधानमन्त्रीलाई पनि अहिले यहाँ 6 महिना भइसकेको छ प्रधानमन्त्री हुनुभएको। पहिला जसरी उहाँले कुराहरू गर्नुभएको थियो त्यो कुराहरूलाई चाहिँ कम्प्लिट गर्ने कुरामा पनि धेरै कुराहरू अब्सट्याकल्सहरू पनि छन्। केही कुराहरू प्रोसेस नबुझिँदाखेरि पनि आउटपुट आउँदैन। यो अहिले उहाँहरूले झन्डै 3 वर्षदेखि अध्ययन गरिरहनु भएको थियो। अहिले पनि हामी यसलाई प्रिलिमिनरी फेजमै छौँ भन्छौँ। हाम्रो इन्जिनियरिङको भाषामा पनि 3-4वटा स्टेजहरू हुन्छन् कुनै पनि कुरा निर्माण क्रममा। प्रि फिजिबिलिटी हुन्छ। अहिले रेलको सन्दर्भमा तपाईँहरूले सुन्नुभयो भने अस्ति चाइनिज टिम यो केरुङ काठमाडौँको रेलको सन्दर्भको प्रि फिजिबिलिटी स्टडी गरेर चाइना गएर सचिवज्यूहरू सहसचिवज्यूहरू चाहिँ त्यहाँ चाइना जानुभएको छ। आज सायद आज बेलुका फर्किँदै हुनुहुन्छ।
वन्डर्स नेपालले विगत 3 वर्षदेखि नेपालका विभिन्न करिब 10 ठाउँमा स्काइवाकको निर्माण र सम्भावनाबारे अनुसन्धान गरी कमलादीमा निर्माण गर्न लागेको हो। स्काइवाक टावर निर्माणका लागि संस्थाले सो स्थानमा 13 रोपनी जग्गा लिज सम्झौता गरेको छ। आशा गरौँ राष्ट्रकै गौरवशाली योजना मध्येको यो योजनाले सगरमाथा र गौतम बुद्धको देशसँगै स्काइवाक टावरले पनि नेपालको परिचय थप फराकिलो बनाउनेछ। शान्ति सुरक्षाका लागि प्रहरी र स्थानीय सरकार मिलेर जानुपर्ने प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले बताउनु भएको छ। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको प्रमुख आतिथ्यमा प्रभावकारी शान्ति सुरक्षा र अपराध नियन्त्रणका लागि सीसीटीभी प्रणालीको प्रयोग सम्बन्धी अन्तर्क्रिया कार्यक्रम प्रहरी प्रधान कार्यालयमा सम्पन्न भएको छ। उक्त अवसरमा प्रहरी महानिरीक्षक खनालले सीसीटीभी प्रणालीको प्रयोगको साझा धारणा बनाउने उद्देश्यमा केन्द्रित कार्यक्रमले आपसी सौहार्दता बढाउन र सुरक्षित समाज निर्माण गर्नका लागि आगामी कार्यदिशा तय गर्न समेत सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो। सीसीटीभी प्रयोगलाई अपग्रेड, उपयुक्त साझा धारणा अनुरूप विकास स्तरीय घटना अनुसन्धान गर्न सहज होस् भन्नेतर्फ सचेत हुनुपर्ने उल्लेख गर्दै सीसीटीभी समयको माग मात्र होइन, समयको अत्यन्त ठूलो आवश्यक भएको महानिरीक्षक खनालले बताउनुभयो। जहाँ सुरक्षा हुन्छ त्यहाँ विकास हुन्छ भन्नेतर्फ जोड दिँदै प्रहरी महानिरीक्षक खनालले शान्ति सुरक्षाका लागि प्रहरी र स्थानीय सरकार मिलेर जानुपर्ने धारणा राख्नुभयो। घरेलु हिंसा, मानव बेचबिखन, साइबर क्राइम र लागु औषध जस्ता सामाजिक अपराध नै विकासका बाधक भएको चर्चा गर्दै यस्ता समस्या समाधानका लागि स्थानीय सरकार र प्रहरी मिलेर अगाडि बढ्नुपर्ने महानिरीक्षक सर्वेन्द्र खनालले जोड दिनुभयो। निर्मला पन्तको बलात्कार र हत्याको घटनाको छानबिन गर्न नसकेपछि हिंसा भट्केको भन्दै सरकारले कञ्चनपुरमा एसपी र सिडिओ परिवर्तन गरेको छ। कञ्चनपुरको प्रहरी प्रमुख अधिकारीमा तारानाथ अधिकारी र जिल्ला प्रहरी प्रमुखका रूपमा एसपी कुबेर कडायतलाई जिम्मेवार दिइएको छ। बिहिबार प्रमुख जिल्ला अधिकारी कुमार बहादुर खड्का र जिल्ला प्रहरी प्रमुख एसपी दिल्लीराज विष्टलाई सरुवा गरेपछि अधिकारी र कडायतलाई जिम्मेवार दिइएको छ। प्रदेश प्रहरी कार्यालयमा कार्यरत एसपी अधिकारीलाई विष्टको ठाउँमा खटाइएको हो। यसैगरी प्रहरी नायब उपरीक्षक ज्ञान बहादुर सेठीलाई पनि हेडक्वार्टर तानिएको छ। डीएसपी सेठीको ठाउँमा डीएसपी कृष्ण ओझालाई कञ्चनपुरमा पठाइएको छ। 3 दिनदेखि प्रहरीले मानसिक सन्तुलन ठिक नभएका एकजनालाई हत्याको अभियुक्त भन्दै सार्वजनिक गरेपछि स्थानीय स्तरमा आक्रोश चुलिएको हो। सोही प्रदर्शनका क्रममा प्रहरीले गोली चलाउँदा 7 जना घाइते भएका थिए भने स्थिति थप तनावग्रस्त भएपछि एसपी र सिडिओलाई सरुवा गरिएको थियो। 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या भएको 27 दिनपछि छानबिन समिति गठन गरेको छ। गृह मन्त्रालयका सहसचिव हरिप्रसाद मैनालीको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको हो। समितिको सदस्यमा डीआईजी रामप्रसाद श्रेष्ठ, सशस्त्रका डीआईजी बसन्त बानिया, राष्ट्रिय अनुसन्धान विभागका अनुसन्धान निर्देशक लक्ष्मण गुरुङ र उपसचिव वीरेन्द्र केसी छन्। यसअघि सुदूरपश्चिमका सांसदहरूले उक्त घटनालाई गम्भीर रूपमा लिन र आवश्यक कदम चाल्न माग गर्दै गृहमन्त्री रामबहादुर थापासँग भेट गरेका थिए। गत साउन 10 गते घरबाट साथीको घरमा पढ्न भनी गएकी 13 वर्षीय निर्मला अर्को दिन 11 गते मृत अवस्थामा फेला परेकी थिइन्। साना तथा मझौला व्यवसायी महासङ्घको आयोजनामा शुक्रबारबाट ललितपुरमा तीज महोत्सव तथा महिला उद्यमी मेला 2075 सुरु भएको छ। ललितपुरको पुलचोक स्थित याक प्यालेसमा आयोजना गरेको मेला 10 गतेसम्म चल्नेछ। मेलामा काठमाडौँ उपत्यकाका महिला उद्यमीहरूले उत्पादन गरेका सामग्रीहरूको प्रदर्शन गरिएको छ। त्यस्तै एक घर एक व्यवसायलाई प्रवर्धन गर्ने उद्देश्यका साथ आयोजना गर्न लागि मेलामा हस्तकलाका सामग्री, नर्सरी तथा काष्ठजन्य सामग्री, तरकारी लगायतका स्टल राखिएका छन्।
साना तथा मझौला व्यवसायको हकहितको प्रवर्धनका लागि एकताबद्ध भएर अघि बढ्ने लक्ष्यका साथ मेला आयोजना गरिएको महासङ्घले जनाएको छ। 60वटा स्टल रहेको मेलामा 15,000 अवलोकन गर्ने बताइएको छ। संयुक्त महिला सङ्घर्ष समितिले महिला हिंसा र बलात्कारको घटना नरोकिएको भन्दै सरकारको ध्यानाकर्षण गराउन काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। समितिले शुक्रबार काठमाडौँको सुन्धारामा विरोध प्रदर्शन गर्दै महिला हिंसा र बलात्कारका घटनामा दोषीलाई कडा कारवाही गर्ने कानुन बनाउन समेत माग गरेका छन्। उनीहरूले महिला हिंसाका आरोपीहरू खुलेआम हिँड्दा समेत सरकारले कानुनी कारवाहीको दायरामा ल्याउन नसकेको आरोप लगाएका छन्। साथै समितिले मुलुकमा भ्रष्टाचारका कारण महँगी बढेको भन्दै तत्काल महँगी नियन्त्रण गर्दै आम सर्वसाधारणलाई महँगीको मारबाट मुक्त गर्नुपर्ने जनाएको छ। त्यस्तै सहभागीहरूले अहिले मुलुकमा अस्वाभाविक कर वृद्धि भइरहेको भन्दै सरकार विरुद्ध नाराबाजी गरेका थिए। अखिल नेपाल महिला सङ्घकी अध्यक्ष मिना पुनले जनताको जनजीविकाका मुद्दामा सरकार मौन देखेको भन्दै विरोध गरिएको जानकारी दिनुभयो।
कसरी कर बढेको छ बा सिद्धान्त त कर चाहिँ राज्यले जनतामाथि कर लगाउँछ, जनताले कर तिर्नुपर्छ, तर जनताले त्यो कर तिर्ने हैसियत छ कि छैन आज जनताको भन्नुहोस् त? जनताको हैसियत छैन, बेरोजगार छन्, उनीहरू एउटा गरिबीको रेखामुनि छन्, उत्पादनका साधनमा उनीहरूको पहुँच छैन, त्यो एउटा कर तिर्ने त्यो खालको एउटा क्षमता जनतामा छैन। त्यसकारणले आज कर जसरी लगाइएको छ, स्थानीय तहबाट सबभन्दा बढी कर लगाइएको छ र खास एउटा सरकारले स्थानीय तहलाई जुन खालको एउटा बजेटको विनियोजन गर्नुपर्ने थियो, त्यो बजेटको अभावमा उनीहरूले आफ्नो एउटा दैनिक प्रशासन सञ्चालन गर्नको लागि पनि बजेट अभावको कारणले जसरी कर लगाइरहेका छन्, त्यसलाई अन्त गर्नको लागि सरकारले त्यो खालको एउटा नियम कानुनहरू लिनु।
उनीहरूले आफूहरूले उठाएको मुद्दामा सरकारवाला पक्ष गम्भीर नभए थप विरोधका कार्यक्रम गर्ने चेतावनी दिएका छन्। सङ्घर्ष समितिमा नेपाल महिला सङ्घ, महिला शक्ति महासङ्घ नेपाल, नेपाल प्रगतिशील महिला सङ्घ लगायत आबद्ध छन्। राष्ट्रिय सभा अन्तर्गतको विकास तथा सुशासन समितिको कार्यविधि 2075 पारित भएको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले 17 बुँदे कार्यविधि पारित गरेको समितिका ज्येष्ठ सदस्य दीनानाथ शर्माले जानकारी दिनुभयो। बैठक सञ्चालनका लागि बनाइएको कार्यविधि समिति सदस्यहरूको सुझावसहित पारित भएको उहाँले बताउनुभयो। राष्ट्रिय सभा नियमावली 2075 को नियम 147 को उपनियम 2 ले दिएको अधिकार प्रयोग गरी समितिले आफ्नो कार्यक्षेत्र अन्तर्गतका जिम्मेवारी सुव्यवस्थित ढङ्गले सञ्चालन गर्न कार्यविधि बनाइएको हो। कार्यविधिमा केही समस्या देखिए पुनः समितिमा छलफल गराइने शर्माले बताउनुभयो। उहाँले समितिको काम कारबाहीलाई प्रभावकारी बनाउन समिति सदस्यहरूको भूमिका अपरिहार्य हुने भएकाले जिम्मेवारपूर्वक अघि बढ्न आग्रह गर्नुभएको थियो।
ध्यान केन्द्रित गर्ने र योजना बनाएर कार्यान्वयनमा लिएर जाने, यी चाहिँ नै हाम्रा कामहरू, मुख्य कामहरू हुन्छन् भन्ने लाग्छ। त्यसै कारणले हामी यी विषयहरूमा केन्द्रित हौँ। पहिला त मानसिक रूपले हामी के गर्ने भन्ने कुराहरू हुन्छ।
समितिको अर्को बैठक सभापति चयनपछि बस्ने ज्येष्ठ सदस्य शर्माले जानकारी दिनुभयो। राष्ट्रिय सभा अन्तर्गतका संसदीय समितिहरूको निर्वाचन 13 गतेका लागि तोकिएको छ। माथिल्लो भोटेकोशी हाइड्रो पावरको ड्यामका कारण आफूहरू विस्थापित हुने अवस्था आएको भन्दै सिन्धुपाल्चोक 12 विषय 10 किलोका बासिन्दाहरू आन्दोलित भएका छन्।
उनीहरूले शुक्रबार काठमाडौँ सोल्टी मोड स्थित भोटेकोशी पावर कम्पनी प्रालीको केन्द्रीय कार्यालयमा धरना दिएका छन्। माथिल्लो भोटेकोशी हाइड्रो पावर पीडित 10 किलो सङ्घर्ष समितिले भोटेकोशी हाइड्रो पावरको ड्यामका कारण आफ्नो घरमा क्षति पुगेको र भोटेकोशी गाउँपालिकाका धेरै बस्ती जोखिममा परेको भन्दै आन्दोलन गर्नु परेको जनाएको छ। आयोजना स्थलमा पटक पटक आन्दोलन गर्दा पनि माग पूरा नभएको भन्दै उनीहरूले काठमाडौँ स्थित आयोजनाको कार्यालय अगाडि नै प्रदर्शन गरेका हुन्। आफूहरूको बस्ती जोगाइदिन र आवश्यक मुआब्जाको व्यवस्था गरिदिनुपर्ने स्थानीयको माग छ।
उहाँहरूको चाहिँ सबै भइरहेछ काम, अनि हाम्रो घरहरू वास्ता गरेको छैन, त्यही कारणले हामीले यहाँ आन्दोलन गरेको। हाम्रो माग भनेको हाम्रो घरको क्षतिपूर्ति दिनु पर्यो, हाम्रो घरको मुआब्जा दिनु पर्यो, कि हामी बस्दैनौँ कि ड्यामलाई बस्न दिँदैनौँ।
45 मेगावाट क्षमताको माथिल्लो भोटेकोशी आयोजनाका कारण त्यस आसपासका चाकु, 10 किलो, झिर्पो लगायतका स्थानीय प्रभावित भएका छन्।
संवैधानिक परिषदले कायम मुकायम प्रधान न्यायाधीश ओम प्रकाश मिश्रलाई सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा नियुक्तिका लागि सिफारिस गरेको छ।
सिंहदरबारमा बसेको परिषद बैठकले सर्वसम्मत रूपमा मिश्रलाई प्रधान न्यायाधीशको लागि सिफारिस गरेको कानुन मन्त्री भानुभक्त ढकालले जानकारी दिनुभयो।
सर्वोच्च अदालतमा 3 वर्ष न्यायाधीश भइसकेकाहरूमध्येबाट प्रधान न्यायाधीश छान्ने कानुनी व्यवस्था रहेको छ। सर्वोच्च अदालतमा कायम मुकायम प्रधान न्यायाधीश ओम प्रकाश मिश्र र चोलेन्द्र शमशेर राणाको योग्यता पुगेको थियो। यसअघि परिषदले सिफारिस गरेको दीपकराज जोशीलाई संसदीय विशेष सुनवाई समितिले अस्वीकार गरेपछि जोशी बिदामा बस्नुभएको छ। उहाँ बिदामा बस्नुभएकाले सर्वोच्चका वरिष्ठतम न्यायाधीश मिश्रले कायम मुकायमका रूपमा काम गर्दै आउनुभएको छ। बैठकमा अख्तियार प्रमुखका विषयमा भने छलफल नै नभएको कानुन मन्त्री ढकालले बताउनुभयो।
आजको यो संवैधानिक परिषदको बैठकबाट हामीले सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश ओमप्रकाश मिश्रजीको नाम प्रस्तावित प्रधान न्यायाधीशको रूपमा संसदीय सुनवाई समितिमा पठाउने निर्णय गर्यो।
सर्वसम्मत हो कि
निर्णय सर्वसम्मत।
संवैधानिक परिषदमा प्रधानमन्त्री तथा सदस्यहरूमा प्रधान न्यायाधीश, प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको विपक्षी दलको नेता र प्रतिनिधि सभाको उपसभामुख रहने व्यवस्था छ।
परराष्ट्रविद डाक्टर दिनेश भट्टराईले यही भदौ 14 र 15 गते काठमाडौँमा हुने चौथो बिमस्टेक शिखर सम्मेलनलाई नेपालले अवसरको रूपमा उजागर गर्नुपर्ने बताउनु भएको छ।
साक्षात्कारमा बोल्दै डाक्टर भट्टराईले नेपालको लागि बिमस्टेकका सदस्यहरूमा समेत विश्वासमा आधारित सम्बन्ध अघि बढाउन महत्त्वपूर्ण अवसर हुने भन्दै नेपालले सोही अनुसारको आफ्नो तयारी गर्नुपर्ने बताउनुभयो। बिमस्टेक शिखर सम्मेलन मार्फत नेपालले विदेश नीतिबारे राष्ट्रिय रूपमा एकमत र सहमत छौँ भन्ने सन्देश दिन सक्नुपर्ने पनि उहाँको सुझाव छ। बिमस्टेकलाई क्षेत्रीय सङ्गठन मात्रै नभएर यसलाई अलिकति ठूलो बनाउनु पर्नेमा उहाँले जोड दिनुभयो।
धेरै किसिमका डेभलपमेन्टहरू, घटनाक्रमहरू भइरहेका छन्। त्यो घटनाक्रमको ट्रेन्ड के छ, त्यो ट्रेन्डलाई विश्लेषण गरेर अगाडिका कुराहरूमा हामी कसरी जाने त अगाडि भनेर त्यसलाई प्रोजेक्ट गर्न सक्नुपर्छ हाम्रो सरकारले।
त्यस्तै उहाँले बिमस्टेकको यो शिखर सम्मेलन मार्फत नेपालले आफ्नो देशको प्राथमिकताहरू यी यी हुन् भनेर सार्वजनिक गर्न सक्नुपर्ने धारणा राख्नुभयो।
एउटा कन्भर्जन भन्नुहोस् न, एउटा कन्भर्जन मिलाएर त्यस स्रोत, सम्भावना, ज्ञान, लगानी क्षमता होइन, त्यो व्यापारको चाहिँ नि, तपाईँ व्यापार विस्तारको चाहिँ नि त्यो सम्भावना, त्यसलाई म्याक्सिमाइज गर्ने, उपयोगको हिसाबले म्याक्सिमाइज गरेर जाँदाखेरि ज्यादै एडभान्टेज हुने एउटा दोस्रो एउटा सम्भावना छ भने।
कार्यक्रममा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष एवं अर्थविद डाक्टर दिल्लीराज खनालले समयको हिसाबले पनि बिमस्टेक शिखर सम्मेलन नेपालको लागि अति नै महत्त्वपूर्ण रहेको बताउनुभयो। सार्वजनिक खर्च पुनरावलोकन आयोगका संयोजक समेत रहेका खनालले सम्मेलन मार्फत नेपालले समृद्ध नेपाल र सुखी नेपालीको अभियानमा अघि बढ्दैछौँ भन्ने सन्देश पनि दिनुपर्ने जिकिर गर्नुभयो। साक्षात्कारमा नेपाल सरकारका पूर्व सचिव पुरुषोत्तम ओझाले यो 14 वर्षको इतिहासमा बिमस्टेकले खासै प्रगति नगरे पनि अहिले आएर गति लिएको बताउँदै अब यो गतिमा ब्रेक लाग्न नहुने धारणा राख्नुभयो।
अहिलेलाई नाइस न्युज अपडेट यही सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।